आधुनिक नेपाल युट्युब च्यानल।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ आधुनिक नेपाल युट्युब च्यानल र आज हामी कागेश्वरी मनोहरा नगरपालिकाको 1 नम्बर वडामा आएका छौँ। आज हामीहरूसँग हुनुहुन्छ अखिल नेपाल महासङ्घ केन्द्रीय सदस्य तथा काठमाडौँ इन्चार्ज पुष्कर प्याकुरेलजी। पुष्करजी, यहाँलाई कार्यक्रममा स्वागत छ। र अब सरस्वती मैले हजुरलाई आज यो भन्नुपर्ने कुरा, जुन कालीमाटी फलफुल तथा तरकारी बजारमा भएको जुन आन्दोलन छ, यो विषयमा संक्षिप्त केही कुराहरू राखिदिनुहोस्।
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, यो मिडियाका साथीहरूलाई पनि धन्यवाद। म अखिल नेपाल किसान महासङ्घ राष्ट्रिय समिति सदस्य एवं काठमाडौँ जिल्ला इन्चार्ज पुष्कर प्याकुरेल। हामीले निरन्तर एउटा आन्दोलन सञ्चालन गरिराखेका छौँ। आन्दोलन किन गरिराखेका छौँ भन्दा अखिल नेपाल किसान महासङ्घ लगायत 8वटा घटक किसान सङ्गठनहरूको सञ्जालले हामीले एउटा धरना कार्यक्रम निरन्तर दिइराखेका छौँ। र धरना हामीले किन गरिराखेका छौँ भन्दा जब काठमाडौँमा रहेको केन्द्रीय बजार कालीमाटी तथा थोक बजार जुन फलफुल तथा तरकारीको थोक बजार छ, त्यहाँ किसानहरूको हक हितलाई चाहिँ मिचेर जुन समितिले एउटा निर्णय गरेको रहेछ, त्यो समितिको निर्णय कस्तो रहेछ भन्दा 15 वर्षसम्म लिजमा दिने, त्यहाँका व्यवसायीहरूलाई चाहिँ 15 वर्षसम्म लिजमा दिने, त्यो हामीले अनियमितता हो भन्यौँ र त्यो अनियमितता ठहर गरेर हामीले त्यहाँ आन्दोलन घोषणा गरिराखेका छौँ र निरन्तर हामी धरनामा छौँ। हाम्रो माग के छ भने सम्पूर्ण त्यहाँका स्टलहरू किसान मैत्री हुनुपर्छ र किसानमुखी हुनुपर्छ। किसानहरूले जति उत्पादन गरेर ल्याउँछन् त्यहाँ आएर डाइरेक्ट सेल गर्न पाउने अवस्था रहनुपर्छ भनेर हामीले 50% स्टलहरू किसानलाई माग गरेका छौँ। र त्यहाँ भइराखेको के रहेछ भने जब नेपाली किसानहरूको उत्पादनलाई चाहिँ विस्थापित गर्ने ढङ्गले, किसानहरूलाई निरुत्साहित गर्ने ढङ्गले, किसानहरूलाई हतोत्साहित गर्ने ढङ्गले र भारतीय बजारका भारतीय व्यापारीहरूका माल जुन उत्पादनहरूलाई चाहिँ प्रश्रय दिने ढङ्गले जुन गतिविधि भएको छ त्यसको विरुद्ध, त्यो अनियमितताको विरुद्ध हामी निरन्तर 5 दिनदेखि आन्दोलनमा छौँ र त्यो हाम्रो आन्दोलन निरन्तर जारी रहनेछ। हामीले कृषि तथा पशुपन्छी मन्त्रालयलाई ज्ञापन पत्र पनि बुझायौँ, हामीले वार्तामा पनि बस्यौँ, तर त्यो वार्ता फलदायी भएन र हामी निरन्तर आन्दोलनमा छौँ। जबसम्म किसानहरूको हक हित स्थापित हुँदैन तबसम्म हाम्रो आन्दोलन रोकिने छैन, निरन्तर चलिरहनेछ।
सङ्गठनले लिएका कार्यक्रम र गतिविधिका विषयमा चाहिँ संक्षिप्त रूपमा जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद मणिजी। नेपाल कृषि प्रधान मुलुक हो। यहाँका 66% भन्दा बढी किसानहरू कृषिमा आश्रित छन् र नेपालको कुल गृहस्थ उत्पादनमा यसले ठुलो भूमिका खेलेको छ। र पछिल्लो चरणमा जुन कृषि र किसानहरूमा देखिएको समस्याहरूप्रति नेपाल सरकारको जुन उदासीनता छ त्यसका विरुद्ध हामीले निरन्तर आन्दोलनहरू चलाइराखेका छौँ। आन्दोलनको क्रममा हामीले गत वर्ष भारतबाट आउने फुल जुन नेपाली बजारलाई चाहिँ विस्थापित गरेर नेपाली उत्पादन किसानहरूलाई विस्थापित गरेर जुन फुल आयो त्यसका विरुद्ध पनि हामीले आन्दोलन गऱ्यौँ र यही बर्खामा धानको परल मूल्य तोक्ने कुरामा पनि हामीले सशक्त आन्दोलन गऱ्यौँ र विभिन्न आन्दोलनको चरणमा हामी छौँ। तसर्थ हामी के भन्न चाहन्छौँ भने अखिल नेपाल किसान महासङ्घ किसानहरूको हक अधिकारका निम्ति स्थापित सङ्गठन हो र यसले किसानहरूलाई सङ्गठित गर्दै हरेक विधामा उत्पादनमा लाग्नुभएका, विषयगत उत्पादनमा लाग्नुभएका सम्पूर्ण किसानहरूलाई हामीले गोलबन्द गर्दै र किसानहरूको मागहरूलाई लिएर हामी जनता समक्ष गइरहेका छौँ र हामीले सरकारलाई पनि घचघचाइरहेका छौँ, दबाब दिइरहेका छौँ। किसान नै पहिलो त्यो शक्ति हो जसले चाहिँ सारा दुनियाँलाई चाहिँ बचाइराखेको हुन्छ। किसानलाई उपेक्षा गरेर कुनै पनि हामी गतिविधि अगाडि बढ्न सक्दैनौँ, कुनै पनि गतिविधि अथवा राष्ट्रले मुलुकले विकासको फड्को मार्न सक्दैन। तसर्थ किसानहरूका सम्पूर्ण मागहरूलाई लिएर हामी निरन्तर आन्दोलनका निम्ति यो सङ्गठनलाई हामीले मजबुत बनाएका छौँ। हामी हिजो मात्रै काठमाडौँ महानगरपालिकामा पनि हामीले एउटा अखिल नेपाल किसान महासङ्घको कमिटी गठन गरेका छौँ र काठमाडौँ उपत्यकाभरि 10वटा नगरपालिकामा हाम्रो कमिटी छ र हामीले निरन्तर किसानहरूका आवाजलाई लिएर सरकारलाई दबाब दिने उद्देश्यले हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, किसानलाई सङ्गठित गरिरहेका छौँ र किसानको हक हितका विषयमा हामी निरन्तर लाग्नेछौँ र हाम्रो सङ्गठनको गतिविधि पनि यही ढङ्गले अगाडि बढिराखेको छ। हामी विभिन्न उत्पादनमा लागेका किसानहरूलाई गोलबन्द गर्दै किसानहरूका समस्याप्रति एकाकार हुँदै हामीले सरकारलाई घचघच्याउने, दबाब दिने र किसानहरूको हक स्थापित गर्ने कुरामा हामी दृढ ढङ्गले अगाडि बढिरहेका छौँ।
पुष्करजी, अब अन्त्यमा चाहिँ किसानका समस्याहरूका बारेमा चाहिँ र यसका समाधानका बारेमा के भन्न चाहनुहुन्छ?
धन्यवाद मणिजी। किसान भन्ने बित्तिकै किसान समस्यै समस्यामा बाँचेको छ। यो देशको किसान मैत्री, किसानका हितका निम्ति यो देशका किसानका छोराहरू राज्य स्तरमा पुगिसकेपछि पनि किसानको बारेमा त्यति धेरै चिन्तित भएको हामीले पाएका छैनौँ। किसानहरू जब खेती गर्ने सिजन हुन्छ, मलको अभाव हुन्छ, बिउको अभाव हुन्छ, अनि मेसिन औजारहरूको अभाव हुन्छ र उत्पादन गर्छन्, त्यो उत्पादनलाई बजारसम्म लाने बजारको अभाव हुन्छ। जब बजार हाम्रो स्थापित बजार बिचौलियाहरूको, दलालहरूको हातमा हुन्छ र किसानहरूको हातमा छैन। यी यावत समस्याहरू छन्। यी यावत समस्याहरूले गर्दाखेरि हामीले महासङ्घको तर्फबाट किसानहरूलाई सङ्गठित गर्ने र किसानहरूलाई साझा किसानहरूको आवाजलाई लिएर हामी सडकमा आन्दोलनमा गइराखेका छौँ। र यो विषयमा जस्तो किसानका थुप्रै कुराहरू छन्। किसान मैत्री बजार, किसान मैत्री उपभोक्ताहरू पनि अब किसान मैत्री बन्न नसकेको र दलालहरूको बिचौलियाहरूको चाहिँ चङ्गुलमा परेको, किसानहरूले आफ्नो उत्पादनलाई डाइरेक्ट रूपमा बजारमा लान नसकेको, यी खालका व्यापक समस्याहरू छन्। भूमिमा समस्या छ, जमिनको वर्गीकरणमा समस्या छ। अब अहिले काठमाडौँ जिल्लालाई चाहिँ गैर कृषि क्षेत्र भनेर भनिएको छ, तर यहाँ आम किसानहरू कृषि उत्पादनमै आधारित छन्। जस्तो म एउटा डाटा पनि तपाईँलाई प्रस्तुत गरौँ। हिजो नेपाल कुनै पनि सन्दर्भ, कुनै पनि अवस्थामा नेपाल धानमा मात्रै निर्भर थियो। धानले नै आफ्ना घर खर्चहरू चलाउने, विवाह वर्तमानहरू चलाउने, तिथि चाडहरू चलाउने, बच्चा पढाउनेदेखि लिएर सबै कुरा धान उत्पादनमै आधारित भएर गरिन्थ्यो भने आज त्यो अवस्था छैन। हामी पुरै परनिर्भर बनिसकेका छौँ र बाहिरबाट आउने जुन भारतीय बजारबाट आउने कुराहरूलाई चाहिँ राज्यले प्रश्रय दिन्छ। यहाँ भारतबाट आउने तरकारी तथा फलफुलहरूले चाहिँ चेक जाँच पनि गर्न नपर्ने र नेपालीहरूको उत्पादनलाई चाहिँ रद्दीको टोकरीमा फालिने जुन तपाईँहरूले मिडियाहरूबाट पनि देख्नु भएको छ। हाम्रा किसानहरूका गोलभेडाहरू फालिएका छन्, किसानहरूका दुधहरू पोखिएका छन्। यसले गर्दाखेरि हामी यो किसानको आवाजलाई लिएर सशक्त ढङ्गले किसानको उत्पादनलाई मूल्य दियोस्, किसानको सान नै यो राष्ट्रको सान हो भन्ने ढङ्गले हामीले चाहिँ सम्पूर्ण किसानहरूलाई यो महासङ्घमा आबद्ध भएर किसानहरूका समस्याहरूप्रति एकाकार हुँदै गोलबद्ध भएर सङ्गठित भएर हाम्रो आवाजहरूलाई चाहिँ राज्यसम्म पुर्याउने र राज्यलाई किसान मैत्री बनाउने कुरामा हामी निरन्तर लागिरहनेछौँ र किसानका समस्या समाधानका निम्ति हामी निरन्तर दृढ भएर लागिराखेका छौँ। सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि महासङ्घमा आबद्ध हुन म हार्दिक अपिल गर्दछु। हस्त, धन्यवाद।